हरि ओम। आज म कुरा गर्छु एउटा महत्त्वपूर्ण सूत्रको बारेमा। अति चञ्चल अस्थिर मनलाई शान्त बनाउने अति नै प्रभावकारी सूत्र। यो एउटा सूत्रलाई मात्र राम्रोसँग बुझेर जीवनमा प्रयोग गर्ने हो भने हामी मनका सबै समस्याहरूबाट मुक्त हुन सक्छौँ। अति नै चञ्चल, अनावश्यक विचार खेलिरहने, डुलिरहने मनलाई पनि सजिलैसँग एकाग्र बनाउन सकिन्छ, शान्त बनाउन सकिन्छ। यो सूत्र अति नै प्रभावकारी छ, तर यसलाई बुझ्नु भने पर्छ। हामी सबै मानिसहरू जीवनमा शान्ति चाहन्छौँ। हामीले गरेका सबै कर्महरू जीवनमा शान्ति आओस् भनेरै हो। राति आरामले निदाउन सकौँ, शान्तसँग निदाउन सकौँ, जीवनमा तनाव, बेचैनी, अशान्ति नआओस् भनेरै हामी कर्म गर्दछौँ। अन्धधुन्द चल्ने, अनावश्यक विचारहरू खेलिरहने, डुलिरहने मनले नै हामीलाई अशान्ति बनाउने हो। यो सूत्र प्रयोग गर्ने हो भने हामीले त्यसरी चल्ने अनावश्यक विचारहरू खेलिरहनेलाई नियन्त्रण गर्न सक्छौँ। मनप्रति हाम्रो नियन्त्रण हुन थाल्छ। अब हामी मनका सबै समस्याहरूबाट बाहिर आउन सक्छौँ। मन किन यसरी चञ्चल भएर डुलिरहन्छ, मनको यो रहस्यलाई सबैभन्दा पहिला बुझौँ। हाम्रो जीवन अस्तित्वका तीनवटा तल छन्। हाम्रो जीवन अस्तित्वका तीनवटा तल छन्। सबैभन्दा पहिलो हो शरीरको तल, अर्को हो मनको तल, र त्योभन्दा माथि पनि छ, मनभन्दा माथि आत्मा र परमात्माको तल। यसलाई यसरी पनि भनिन्छ, हाम्रो शरीर तमगुणको प्रतीक हो। हाम्रो शरीर तमगुणी हो। तमस अर्थात् आलस्यता, सुस्तता, अन्धकार। हाम्रो मन रजगुणको प्रतीक हो। हाम्रो मन रजगुणी हो। रजस अर्थात् चञ्चलता, अस्थिर, सक्रिय भइरहनु, एकछिन पनि एक ठाउँमा नरहनु। हाम्रो मन रजगुणी हो, त्यसकारणले मन अति नै सक्रिय भइरहन्छ, चञ्चल भइरहन्छ, एक ठाउँमा एकछिन पनि रहन सक्दैन, किनकि मन हो जो रजगुणी। मनको स्वभाव नै चञ्चलता हो। मन एकछिन पनि एक ठाउँमा रहन सक्दैन। त्योभन्दा माथि हाम्रो आत्मा सतगुण हो, सतगुणको प्रतीक हो। आत्माको तलमा न त्यहाँ चञ्चलता छ, न आलस्य छ, न अन्धकार छ। त्यहाँ गहन शान्ति, ज्ञान, त्यो आत्माको तल हो। आत्माको तलमा जहिले पनि गहन शान्ति छ, त्यहाँ ज्ञान छ। मन रजगुणी हो, त्यसकारणले मन चञ्चल भइरहन्छ, मन अस्थिर भइरहन्छ। यो मनको स्वभाव नै हो। मन भन्ने बित्तिकै रजगुणी, चञ्चलता, सक्रियता, एकछिन पनि एक ठाउँमा नअडिनु। मानिस कुन तलमा बाँचिरहेको छ भन्ने कुरा यसरी पनि जान्न सकिन्छ। मानिस शरीरको तलमा बाँचेको छ भने आलस्यतामा रहन्छ, ऊ खाना र सुत्न धेरै रुचाउँछ, धेरै ज्ञानमा हुँदैन, ऊ एकदमै आलस्यमा हुन्छ, सुस्ततामा हुन्छ। आलस्यमा, सुस्ततामा छ, खाना र सुत्न मात्रै रुचाउँछ भने त्यो मानिस शरीरको तलमा बाँचिरहेको छ भनेर जान्न सकिन्छ। अति सक्रिय छ, मन धेरै खेलाउँछ, विचारहरू चल्छन्, एकछिन पनि एक ठाउँमा रहन सक्दैन, केही कुरा गरिरहन्छ, शरीर चलाइरहन्छ, सक्रिय छ, सोचिरहन्छ, दिमाग खेलाइरहन्छ भने तमसबाट माथि छ, शरीरभन्दा माथि, पहिलो तलभन्दा माथि छ, दोस्रो तल रजसमा छ भन्ने कुरा बुझिन्छ। मनको तलमा बाँचेको छ भन्ने बुझिन्छ, रजसमा बाँचेको छ भन्ने बुझिन्छ। पहिलो तलबाट त माथि छ, अन्धकारबाट त अलिकति माथि छ, तर रजसमै अडिएको छ भन्ने कुरा बुझिन्छ। जानुपर्ने चाहिँ तेस्रो तल, आत्माको तल सतगुणमा हो। तमस रजस हुँदै सतगुणमा जानुपर्ने हो, तर मानिस दोस्रो तह मनको तलमा रजसमा अडिएको छ भन्ने कुरा बुझिन्छ। जसको मन अति सक्रिय छ, अति चञ्चल छ, विचारहरू एकदमै खेल्छन्, विचारबाट धेरै कामहरू गर्न चाहन्छ, विचार खेलाइरहन्छ, शरीर पनि सक्रिय छ भने मानिस दोस्रो तलमा अडिएको छ। त्यो चञ्चलता, त्यो अस्थिरतामा अडिएको छ भन्ने कुरा बुझिन्छ। यही मानिसको मन धेरै खेल्छ, यही मानिसकै मन अस्थिर हुन्छ, चञ्चल हुन्छ, किनकि त्यो पहिलो तलबाट त माथि आयो तर दोस्रो तलमा अडिएको छ भन्ने कुरा बुझिन्छ। उसको चेतना रजसमा छ, मनको तलमा छ भन्ने कुरा बुझिन्छ। यो मनको तलमा, यो रजगुणमा रहुन्जेलसम्म शान्त रहन सम्भवै छैन, किनकि रजगुणको स्वभाव नै हो चञ्चलता, अस्थिरता, सक्रियता, अशान्ति। त्यो मनको स्वभाव नै हो। अब हामी शान्त रहन मनभन्दा अलिकति पर जानुपर्छ, मनभन्दा पर जानुपर्छ। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही रहेको छ, मनबाट पर। मनभन्दा पर नगइकन गहन शान्तिमा जान, त्यो चञ्चलताबाट पार पाउन सम्भव नै छैन। मनलाई अति चञ्चल हुने, अति सक्रिय हुने, अशान्त हुने भनिएको छ, किनकि मन रजोगुणी हो। हाम्रा ऋषिमुनिहरूले मनलाई बाँदर जस्तो भन्दछन्। किन बाँदर जस्तो भन्दछन् त भन्दा, बाँदर कस्तो हुन्छ? बाँदर एक ठाउँमा एकछिन पनि अडिँदैन, कुदेको कुदै गर्छ, डुलेको डुलै गर्छ। मन पनि त्यस्तै हो, डुलेको डुलै गर्छ, कुदेको कुदै गर्छ। त्यसकारणले मनलाई बाँदर भन्दछन्। बाँदरको तमासा अलिकति पर बसेर हेर भन्दछन् हाम्रा ऋषिमुनिहरू। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही छ, मनभन्दा पर जाने भनेको के हो? यति कुरा राम्रोसँग बुझ्यौँ भने अब हाम्रो मनको सबै समस्याहरू समाप्त हुन्छ। मन अशान्त हुन्छ भन्ने कुरा अब त्यहाँ रहँदैन, किनकि हामी मनभन्दा पर गयौँ। मनभन्दा पर बसेर यो मनको तमासालाई हेर्ने हो, यो चलेको बाँदरलाई परबाट हेर्ने हो। मनभन्दा पर जाने भनेको के हो त्यसलाई बुझ्नुपर्छ। म त्यसलाई गहन तरिकाले बताउँछु। अनुसन्धानले हाम्रा मनोविदहरूले के भन्दछन् त भन्दा, मन 3 मिनटभन्दा धेरै एक ठाउँमा अडिनै सक्दैन। मन त्यति चञ्चल हुन्छ, त्यति डुल्छ मन। 3 मिनटभन्दा धेरै एक ठाउँमा अडिँदै अडिँदैन। यसरी मन अति अस्थिर हुँदा, यसरी डुल्दा सबैभन्दा नराम्रो हामीलाई चाहिँ के भयो त भन्दा, विचारहरू खेल्न त त्यहाँ शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ। बिना ऊर्जा त विचार खेल्न सक्दैन। मन चञ्चल हुन हामीलाई ऊर्जा चाहिन्छ। यसरी मन अस्थिर हुँदा, अन्धधुन्द विचारहरू चल्दा, नचाहिने विचारहरू अन्धधुन्द आइरहँदा हामीले भोजनबाट लिएको सबै ऊर्जा यही मनको चञ्चलताले, यही विचारले खाइदियो। अनि हामी ऊर्जाहीन, थाके जस्तो, दिमाग एकदमै थाके जस्तो बनाइरहन्छ। सबैभन्दा नराम्रो भनेको हाम्रो ऊर्जा सबै यो चञ्चल भएको मनले खाइदियो। यो नचाहिने विचारहरूले नै हाम्रो ऊर्जा सबै खाइदियो। सबैभन्दा नराम्रो यही भयो। विचारहरू अन्धधुन्द चलिरहे, अनावश्यक विचारहरू मनमा खेलिरहे, मन अत्यधिक डुलिरह्यो भने हाम्रो ऊर्जा सबै यही विचारले खाइदिन्छ। विचार चल्न त शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ। अब संसारका सबै काम गर्न हामीलाई मन चाहिन्छ। मनबाटै चिन्तन मनन गरेरै हामी सृजनशील हुने हो। केही कुरा सिर्जनामा ल्याउन हामीले मनमा त्यसलाई परिकल्पना गर्नु पर्यो, राम्रोसँग सोच विचार गर्नु पर्यो। आफैले विचारलाई सोच विचार गरेर, कल्पना गरेर, सिर्जनामा ल्याएर, मनको सिर्जनामा ल्याएर बल्ल त्यसलाई बाहिर ल्याउने हो। हामीलाई राम्रो काम गर्न, सृजनशील बन्न हामीलाई ऊर्जा चाहिन्छ, विचार खेलाउनु पर्छ। तर विचार, अनावश्यक विचारले हाम्रो सबै ऊर्जा खाइदिन्छ, हाम्रो सबै शक्ति खाइदिन्छ। अब चिन्तन मनन गर्ने, राम्रा विचारहरू खेलाउने हामीसँग शक्ति नै रहँदैन। जसको विचार अत्यधिक चल्छ, अनावश्यक विचारहरू चलिरहन्छन्, मन डुलिरहन्छ, त्यस्तो मानिसको दिमाग जहिले पनि थाके जस्तो, त्यो मानिस जहिले पनि थाके जस्तो, एकदमै केही नै गर्नै नसक्ने त्यस्तो बनिरहेको हुन्छ। ऊ थाके जस्तो आलस्यमा रहन्छ। उसको विचार अनावश्यक विचारले नै सबै ऊर्जा खाइरहेको हुन्छ। हाम्रो दिमागलाई हाम्रो ऊर्जाको 80% ऊर्जा दिमागलाई नै चाहिन्छ, किनकि दिमागले शरीरका सबै अङ्गहरू चलाउने हो। त्यसमा पनि विचारले नै 80% ऊर्जा चाहिँ यी अनावश्यक विचारहरूले खाइदिन्छन्। विचारलाई अत्यधिक ऊर्जा चाहिन्छ। अब अनावश्यक विचारहरू चलिरहे भने हाम्रो शरीर पनि अस्वस्थ हुने भयो, हाम्रो दिमाग पनि आलस्य हुने भयो। हामी राम्रो चिन्तन मनन गर्नै नसक्ने बन्यौँ। राम्रो चिन्तन मनन सृजनशील हुनै सक्दैनौँ। यस्तो मानिस कहिल्यै पनि सफल हुन सक्दैन। ऊ शारीरिक रूपमा पनि रोगी हुन्छ, दिमाग पनि उसको जहिले पनि थाकेको हुन्छ। अब यस्ता विचारहरूलाई रोकेर, अनावश्यक विचारहरूलाई रोकेर, अनावश्यक डुलिरहने मनलाई रोकेर हामीले ऊर्जालाई बचाएर सृजनशील काममा त्यो ऊर्जा लगाउनु पर्छ। होइन भने हामी सफल हुन सम्भवै छैन। हामी रोगी त हुन्छौँ हुन्छौँ, सांसारिक रूपमा पनि हामी सफल बन्न सक्दैनौँ। हामीलाई त्यो ऊर्जा बचाउन नितान्त आवश्यक छ। शरीर स्वस्थ राख्न पनि, हामी सृजनशील हुन पनि। शान्त एकाग्र नभएको मन कहिल्यै पनि राम्रोसँग चिन्तन मनन गर्ने हुँदैन। अशान्त मन, एकाग्र नभएको मनले राम्रोसँग चिन्तन मनन गर्न सक्दैन, राम्रोसँग निर्णय गर्न सक्दैन, राम्रो सृजनशील हुनै सक्दैन। अब त्यसका लागि यो मनको अशान्ति हामीले तुरुन्तै बन्द गर्नुपर्छ। अनावश्यक चल्ने यी विचारहरूलाई हामीले बन्द गर्नुपर्छ। सृजनशील हुन, राम्रोसँग चिन्तन मनन गर्न, एकाग्र भएर काम गर्न, शरीर स्वस्थ राख्न हामीलाई अत्यन्तै आवश्यक छ। अनावश्यक विचार रोक्न, अनावश्यक डुलेको मनलाई रोक्न। अब त्यसलाई रोक्ने कसरी? अब आउनुहोस्, मनभन्दा पर जाने कसरी? यस्तो मनको चञ्चलता, यस्ता अनावश्यक विचारहरू उठ्ने रोक्ने कसरी? यो महत्त्वपूर्ण सूत्रलाई बुझौँ। मनबाट टाढा जानु, मनलाई परबाट हेर्नु भनेको मन सँगसँगै बहकिएर मन सँगसँगै नडुल्ने, मनलाई परबाट हेर्ने, विचार उठेका छन् थाहा पाउने, त्यो विचारलाई कति पनि सहयोग नगर्ने। उदाहरणका लागि मन भूतकालको एउटा घटनामा डुल्न थाल्यो, विचारहरू उठ्न थाले भने त्यसलाई थाहा पाउने, तर त्यो घटना के भएको थियो भनेर गहन तरिकाले त्यहाँ सोच्न नथाल्ने, सहयोग नगर्ने, त्यसलाई थाहा पाउने, व्यवस्था गरिदिने। ए मन भूतकालको एउटा घटनामा डुल्न थाल्यो, विचारहरू उठे भनेर थाहा पाउने, त्यसलाई व्यवस्था गर्ने, त्यसलाई छोडिदिने। मन सँगसँगै बहकिएर विचारहरू खेलाउँदै भित्र भित्र नडुल्ने। कुनै घरको याद आयो भने ती घरका कोठा कोठातिर नचार्ने, त्यसलाई व्यवस्था गरिदिने, छोडिदिइहाल्ने। त्यो भनेको परबाट हेर्ने, सहयोग नगर्ने हो। मनले हामीसँग शक्ति खोजिरहेको हुन्छ ती अनावश्यक विचारहरू खेलाउन। मन डुल्न मनलाई शक्ति चाहिन्छ। मनले हामीसँग शक्ति मागिरहेको हुन्छ। ए मैले विचार उठाएँ, मलाई यता ध्यान देऊ, मलाई सहयोग गर, म सँगसँगै डुल्न आऊ भनिरहन्छ हाम्रो मनले, किनकि मनलाई त शक्ति चाहिन्छ। हामीले व्यवस्था गर्यौँ, थाहा पायौँ, त्यसलाई शक्ति दिएनौँ, त्यो सँगसँगै डुलेनौँ भने विचार लामो जानै सक्दैन। विचार एकछिनपछि टुङ्गिहाल्छ। अर्को विचार उठाउँछ मनले, त्यसलाई पनि शक्ति पुग्दैन, त्यो टुङ्गिहाल्छ। हामी थाहा पाउँछौँ, साक्षी बनेर हेर्ने। सबैभन्दा महत्त्वपूर्ण सूत्र हो यो साक्षी। साक्षी शब्द त्यसकारणले अति महत्त्वपूर्ण छ। साक्षी भनेको मनलाई परबाट हेर्ने। बाँदर मन, त्यो चलेको मन, त्यो खेलेको मन, नाचेको मनलाई परबाट थाहा पाउने, हेर्ने, सहयोग नगर्ने, मन सँगसँगै नडुल्ने, यो भनेको साक्षी। हाम्रा ऋषि मुनिहरूले त्यसकारणले यो साक्षीलाई निकै महत्त्वपूर्ण तरिकाले व्याख्या गरेका छन्, निकै महत्त्व मानेर बताएका छन्, किनकि मनको सबै समस्याहरू यही साक्षी बनेर हामी पार पाउन सक्छौँ। मनले विचार उठाउँछ, मन यताउति डुल्छ, अनावश्यक विचारहरू खेल्न थाल्छन् अनि मनले हामीसँग शक्ति खिच्न खोज्छ। यता ध्यान देऊ, म सँगसँगै डुल, यता आऊ भनिरहन्छ। अब हामी मनलाई नमान्ने, मनको कुरा नमान्ने, मनलाई थाहा पाउने, छोडिदिने, सहयोग नगर्ने। यसो गर्ने हो भने बिस्तारै बिस्तारै 15-20 दिन यसो गर्न सक्ने, यसरी साक्षी बनेर हेर्न सक्ने हो भने परबाट विचारहरूलाई थाहा पाउने, छोडिदिने, व्यवस्था गर्ने हो भने अब मनलाई शक्ति मिल्दैन, मनले अनावश्यक विचारहरू उठाउन छोड्छ, अनावश्यक तरिकाले मन खेल्न कम गर्छ। मनलाई थाहा हुन्छ मलाई शक्ति मिल्दैन, अब धेरै लामो जान सकिँदैन, मेरो मालिकले मलाई सहयोग गरेन, मनलाई राम्रोसँग थाहा हुन्छ, मन डुल्न कम गर्छ। महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा यही हो, साक्षी बनेर हेर्ने, मन सँगसँगै नबहकिने, मनलाई परबाट हेर्ने। एक ठाउँमा आरामले बस्ने, आँखा बन्द गर्ने र मन यताउति डुलेको थाहा पाउने र त्यसलाई परबाट हेर्ने, कति पनि सहयोग नगर्ने, थाहा पाउने, पर बसेर हेर्ने, साक्षी बनेर हेर्ने। मन डुल्छ, विचारहरू उठ्छन्, हामीले सहयोग गरेनौँ। सहयोग गर्नु भनेको मन सँगसँगै डुल्नु भनेको ती विचारलाई शक्ति दिनु हो। अब हामीले व्यवस्था गर्यौँ, त्यो मन सँगसँगै डुलेनौँ भने बिस्तारै त्यो विचार टुङ्गिन्छ, अर्को विचार उठ्छ, त्यसले पनि शक्ति पाउँदैन, त्यो पनि त्यहीँ टुङ्गिन्छ। यो अभ्यास गरिरहनुपर्छ। आँखा बन्द गर्ने, विचारप्रति साक्षी बनेर एकछिन हेर्ने, 15-20 मिनट 15-20 मिनट यसरी गर्न थाल्यौँ भने 10-15 दिनमा हाम्रो मन पुरै शान्त हुन थाल्छ। अब अनावश्यक विचारहरू खेल्न कम हुन्छन्, मन डुल्न कम गर्छ, किनकि मनलाई शक्ति मिल्दैन, मन अब स्थिर हुन थाल्छ। अब हामी मन शान्त हुन्छ, एकाग्र बन्न थाल्छ। अब अनावश्यक विचारहरू चल्न छोडेपछि हाम्रो मन एकाग्र हुन्छ। अब हामी चिन्तन मनन गर्न सक्छौँ, राम्रा राम्रा विचारहरू ल्याउन सक्छौँ, राम्रो कुरा सोच्न सक्छौँ, हामी सृजनशील हुन सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो साक्षी बनेर मनलाई हेर्ने, मनभन्दा पर रहने। त्यो रजोगुणभन्दा पर जाने बित्तिकै अब चञ्चलता कम भइहाल्छ। मनमा बहकिनु भनेको हामी रजोगुणमा बहकिनु हो। रजोगुणलाई छोडेर अलि पर जानु भनेको हामी अब त्योभन्दा माथि त सतोगुण छ, हामी सतोगुणमा प्रवेश गर्छौँ, हाम्रो चञ्चलता कम हुन्छ। यसरी थाहा पाएर मन सँगसँगै बहकिएनौँ, मनलाई साक्षी बनेर हेर्न थाल्यौँ भने अब हाम्रा सबै मनका समस्याहरू कम हुन थाल्छन्। अब केही समय यसरी साक्षी पनि बन्ने, अब ध्यान पनि गर्ने, गहन शान्ति र आनन्दमा जाने। ध्यान गर्ने भनेको गहन शान्ति, जहाँ विचार शून्य हुन्छन्, दिनभरि साक्षी बन्ने मनमा र बिहान साँझ आधी घन्टा 45 मिनट गहन ध्यानमा जाने। ध्यान गर्ने बित्तिकै अब हाम्रो मन शान्त हुन्छ, हाम्रा विचारहरू शान्त हुन्छन्। त्यतिखेर हाम्रो ऊर्जा पुरै संरक्षित हुन्छ। अब त्यो ऊर्जाले हामीलाई शरीर पनि स्वस्थ बनाउँछ, हामीलाई चिन्तन मनन गर्ने ऊर्जा हाम्रो शरीरमा संरक्षण भएर बस्छ। ध्यान गर्नु भनेको ऊर्जालाई बचाउनु पनि हो, मनलाई एकाग्र र शान्त बनाउने, गहन शान्ति र आनन्दमा जाने पनि हो। यसरी साक्षी बन्छौँ विचारप्रति, विचार सँगसँगै बहकिँदैनौँ। 15-20 मिनट बिहान, 15-20 मिनट बेलुका साक्षीको पनि साधना गर्छौँ र ध्यान गर्ने पनि अभ्यास गर्छौँ भने अब हामीले ऊर्जालाई पनि बचाउँछौँ, अनावश्यक डुल्ने मनलाई पनि नियन्त्रण गर्न सक्छौँ, विचार र मनप्रति हाम्रो नियन्त्रण हुन्छ। अब हाम्रो मनका सबै समस्याहरू स्वतः समाप्त हुन्छन्। अब मन यसरी डुल्न छोड्छ, किनकि अनावश्यक कुरामा अब मनलाई शक्ति मिल्दैन। हामी व्यवस्था गर्न थाल्यौँ। अब मनको मालिक बन्छौँ हामी। मनले जता नचाउँछ हामी त्यता नाच्दैनौँ। हामी चाह्यौँ भने मनलाई खेलाउँछौँ, नचाहेको बेला हामी मनलाई बन्द गर्छौँ। गहन शान्ति र आनन्दमा जाने, ध्यानमा पनि जाने हो। त्यहाँ थुप्रै ऊर्जा बच्छ। अब हाम्रो दिमाग ताजो ताजा हुन्छ, हामीलाई चिन्तन मनन गर्न मन लाग्छ, हामीलाई जे पनि काम गर्न मन लाग्छ, हामी ऊर्जाशील हुन्छौँ, ऊर्जावान हुन्छौँ। यसरी हामीले यो एउटा सूत्र प्रयोग गरेर, साक्षीको सूत्र प्रयोग गरेर मनभन्दा पर जाने सूत्रलाई प्रयोग गरेर मनका समस्याबाट बाहिर आउन सकिन्छ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। पहिलो हुनुहुन्छ, मेरो कुरा पहिलोचोटि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। मनका सबै समस्याहरूबाट, यो रजोगुणबाट बाहिर पर नगइकन हाम्रा मनका समस्याहरू समाधान हुँदैनन्। मनका समस्याहरू समाधान नभइकन हामी सृजनशील हुन सक्दैनौँ, बाहिरको भौतिक संसारमा पनि सफल हुन सक्दैनौँ, गहन शान्ति र आनन्दमा पनि जान सक्दैनौँ। मनलाई शान्त गराउन अति नै आवश्यक छ। यो कुरालाई बुझेर जीवनमा प्रयोग गर्नुहोस् र मनका समस्याबाट बाहिर आउनुहोस्। आजलाई यति नै। हरिओम।